ए मलाई माया गर्छु भन्ने हजुर, कहिले माया पनि देखाउने गर। मैले सानैदेखि 4-5 वर्षको उमेरदेखि म्युजिक सिक्न पाएको भए मेरो सिङ्गिङ स्किल झन् कस्तो हुन्थ्यो होला भन्ने मलाई लाग्छ होइन, किन मैले सिक्नै पाइनँ त्यो।
यहाँ आफैले लता मङ्गेशकरसँग गीत गाउनुभयो, जुन एउटा रेयर अपर्च्युनिटी हो, ठुलो रेकग्निसन पनि हो।
हजुर, ये लड्का अच्छा गाता है, देखने में भी अच्छा है भन्नुभयो अरे सिडी हेरेर होइन। लता दिदीले के भन्नुभयो भने,
मुझे गा के भेजा था रामकृष्ण जी ने, तो वो तो बहुत ही अच्छा गाते हैं।
रामकृष्णजी तपाईँले गाएको मैले सुने, तपाईँको जस्तो त म गाउन सक्दिनँ होला होइन, तर म आफ्नो बेस्ट दिने प्रयास गर्छु भन्नुभयो क्या होइन। अब त्यो एउटा भनौँ न, अब
40 र 50को दशकमा अत्यधिक लोकप्रिय हुनुभयो र यही बिचमा हामीले फेरि खोज्यौँ, हाम्रा प्रशंसकहरूले खोज्नुभयो तपाईँलाई होइन।
मलाई लाग्दैन कि म म्युजिकबाट कुनै पनि समय म टाढिएँ, म किनभने त्यो गर्नै सक्दिनँ। म ब्याक टु ब्याक चाहिँ गीत हिट आइरहेको छ भन्ने पनि जरुरी छैन र एउटै पपुलारिटीमा बाँचिरखिन्छ भन्ने पनि जरुरी छैन।
यो ढकाल सुमधुर साँझ कसरी संयोग भयो त्यो जुड्न, त्यो कार्यक्रम हुन?
भन्यो भने पनि अब गफ दिए जस्तो हुन्छ होइन। 500सम्मको टिकट थियो त्यो बेलामा, 45 सालको कुरा हो, 1000मा ब्ल्याक भएको थियो त्यो। त्यतिखेर कार्यक्रममा जाँदाखेरि म सिक्किम गएको याद छ मलाई, 1989तिर हो। ब्यानरहरू बनिरहेको थियो र त्यो ब्यानरमा चाहिँ जुनियर नारायणगोपाल भनेर टाइटल दिएर लेखिएको थियो होइन।
तपाईँले अहिलेसम्म कति गीत गाउनुभयो?
लाखौँको सङ्ख्यामै हुन्थ्यो। अहिलेसम्मको नेपाली चाहिँ यो क्यासेटको बिक्रीको इतिहासमा चाहिँ सबैभन्दा बढी बिक्री भएको एल्बम आशा हो। मैले त्यतिखेर 2000 कपी सिडी बनाउँदा 3 लाख रुपियाँ जस्तो खर्च भएको थियो र नेपालमा हामीले 4 कि 500मा बेच्थ्यौँ त्यो।
जस्तो गोपाल कर्माचार्य सरसँग चाहिँ तपाईँ कसरी जोडिनु भएको थियो?
ड्राइभरले त्यहाँ आएर गाडी रोक्थ्यो अनि मलाई बर्नरमा राख्थ्यो अनि गीत सुनाउँदै मलाई होइन सुनाउँदै लगेर हामी वीरगन्ज जान्थ्यौँ, फिल्म हेर्न जान्थ्यौँ, मलाई छोडिदिनु हुन्थ्यो होइन। म अब गाइहाल्थेँ किन म त गाउन एकदमै जहाँ जसले मलाई चाहिँ अब भनौँ न सुन्न खोज्यो म चाहिँ गाइदिइहाल्थेँ होइन। अनि गाउने क्रममा त्यहीँ चाहिँ मेरो गोपाल दाईसँग भेट भयो। उहाँको एउटा बस चल्थ्यो त्यो बेलामा पूर्वको रुटमा।
रेडियो नेपालमा थुप्रै गीतहरू रेकर्ड गर्नुभयो। रेडियो नेपालमा रहँदाखेरिका केही सम्झनाहरू?
कस्तो यो तिम्रो प्रेमको भाका, कहिले हाँसो कहिले हाँसु जीवनको व्यथा भन्ने मैले रेडियो नेपालमा फर्स्ट डेटमा रेकर्ड गरेको गीत चाहिँ यही थियो होइन। गाउँदै गइरहेको छु, माइक झर्दै गइरहेको छ होइन, बिचमा बोल्न पनि मिलेन, लाइभ गइरहेको छ होइन। अब टेक्निसियन त पछाडि छ, उसले देख्दैन, फेरि ब्याक स्टेज छ होइन। हुँदा हुँदा हार्मोनियममै ठोकिन पुगेको थियो। यसमा एउटा फ्लुट पिस छ कि तारा तरी र तुरुरु रु रु तारा भन्ने पिस छ होइन। अनि जेबी लामा भन्ने एकजना हाम्रो एकदमै सम्मानित म्युजिसियन हुनुहुन्छ, उहाँ चाहिँ वरिष्ठ फ्लुट प्लेयर। अनि रेकर्डिङमा बजाइरहनु भएको थियो, एकछिनमा जेबी लामै हराउनु भयो। एकजना इन्स्ट्रुमेन्ट नभएपछि त त्यहाँ त रोकिने भयो होइन। जेबी लामा कहाँ जानुभयो? जेबी लामा त बाहिर फाइट परिरहेको रहेछ। त्यत्रो झगडा गराएर फेरि आयो तु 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 ता ता बजाइरहेको कि रेकर्डिङमा होइन।
नारायणगोपालसँग तपाईँको सम्झना के छ भन्नु मिल्छ?
अनि मैले उहाँलाई चाहिँ त्यो म त लाली गुराँस भएछु भन्ने गीत सुनाएको थिएँ यो टेबल बजाएर। अनि यस्तो हेर्नुभयो, अनि त्यो गीत सकेपछि मलाई यस्तो भएर त्यो तबलालाई टम्मल भन्नुहुन्थ्यो, अलिक नेवारी टोनमा बोल्नुहुन्थ्यो नि त उहाँ होइन। त्यो टम्मल त निकै राम्रो छ नि भनेर भन्नुभयो मलाई उहाँले होइन।
अनि बम्बई गइरहँदाखेरि चाहिँ म बम्बईतिर कतै सिफ्ट हुन पाएँ हुन्थ्यो कि भन्ने विचार आएन तपाईँलाई?
कुनै बेलामा नारायणगोपाललाई पनि त्यहाँ बस्नलाई अफर गरेको थियो अरे, तर उहाँ बस्नु भएन अरे भनेर अब एउटा पागलपन हुन्छ नि, तर खुसी नै छु पागलपनमा होइन, त्यस्तो पनि होइन।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।